सम्पूर्ण नमस्कार। यतिखेर हामी महादेवटार बेसीमा कारागार मुनि ठ्याक्कै छौँ, लालबहादुर गुरुङको टनेलमा। यहाँ चाहिँ टमाटर टिपिरहनु भएको छ। उहाँका तरकारीहरू विभिन्न किसिमका तरकारीहरू रोप्नु भएको छ। साग, त्यस्तै काउली, धेरै जातका तरकारीहरू हामीले देखिरहेका छौँ। बकुल्ला छ, बकुल्ला गोडिरहनु भएको छ भाउजूले चाहिँ। त्यस्तै गरी अहिले चाहिँ हामी तपाईँलाई उहाँको धेरै तरकारी देखाउनुभन्दा पनि अहिले चाहिँ हामी टमाटर बारेमा चाहिँ तपाईँसँग कुरा गर्छौँ। टमाटर टिप्दै हो दाइ?
हजुर बहिनी, नमस्कार है।
नमस्कार। कति भयो टमाटर टिप्न थाल्नु भएको?
यो टमाटर टिपेको त भयो 7 महिना जति।
7 महिना जति भइसक्यो। आधी जति त टिपेर भ्याइसक्नु भएको हो?
हजुर हजुर, भ्यायो। अब अन्तिम अन्तिममा लास्ट लास्ट भएको छ।
हजुर।
उति भाउ पनि छैन, पहिला पहिला त भाउ थियो। अहिले भोलि त्यही 40-50 त्यस्तै हो। पहिला पहिला त अब 120सम्ममा यही टमाटर बेचेँ हो मैले।
हाम्रो तल टनेलमा पनि टमाटरै छ है?
हजुर, त्यहाँ छ धेरै। त्यहाँ चाहिँ लगभग 1100 बेर्ना होला दुईवटा टनेलमा।
टमाटरबाट अहिले आम्दानी चाहिँ कस्तो भयो?
ठिकै भयो, ठिकै भयो भन्नु पर्यो। अब त्यही महिनामा मैले जस्तै अब 1-1.5 क्विन्टल बेच्छु हजुर।
टमाटर मात्रै? कति जति आम्दानी गर्नुहुन्छ तरकारीहरू बेचेर मात्रै?
तरकारी अब मैले त अब हिसाबमा त अब यहाँ अब महिनाको हरेक महिनामा मैले 60-70 हजार पैसा आम्दानी गर्नुपर्छ मैले। त्यतिको अब त्यति मैले तिर्नुपर्छ महिनाको, त्यति आम्दानी गर्छु क्या।
हजुर।
हुन त कोही बेलामा त 60-70 80 हजार पनि हुन्छ, कोही बेलामा अब 25-30 हजार हुन्छ।
25-30 हजार चाहिँ महिनामा बचत चाहिँ त्यति हुन्छ, सबै बिउ बिजन कटाएर।
हजुर।
काम गर्ने मान्छे को को हुनुहुन्छ?
काम गर्ने मान्छे अब हामी बुढाबुढी अहिले त छ, अहिले त 4जना छ, 4-5जना छ।
भनेपछि तरकारीहरू पनि के के लगाउनु भएको छ?
तरकारी त मैले भनौँ न अब सबै कुरा लगाए। यहाँ आउने ग्राहकलाई म कुनै कुराको हर्च नगरिकन मैले लगाएको छु कि त्यही हिसाबसँग। धनियाँ, प्याज, लसुन, अब बकुल्ला, केराउ, काउली, टमाटर, साग, खोले साग भयो, सबै अब त्यस्तै त्यस्तै। अब मान्छेलाई अर्जेन्ट, अब कोही एकदम अर्जेन्ट परेर आएको बेलामा मैले अब सबै कुरो पुऱ्याइदिएको छु अलिअलि। भयो बहिनी।